एक्सर्साइज गरेर शरीरको तौल घटाउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ भ्रममा नपर्नु होला है। किनभने एक्सर्साइज गर्दाखेरि हजुरको पाचन शक्ति झन् राम्रो बन्छ र हजुरलाई खाना धेरै रुच्न थाल्छ अनि राम्रोसँग पच्ने कारणले गर्दा चाहिँ त्यो चाहिँ शरीरमा अनि युज हुन्छ है। त्यो मिनरल्सहरू, भिटामिन्सहरू जति पनि के हुन्छ, राम्रोसँग पचेर शरीरमा प्रयोगमा आउँछ। अनि त्यो भइसकेपछि के हुन्छ, हजुरहरूको मांसपेशी बढ्ने सम्भावना हुन्छ, जसले गर्दा चाहिँ हजुरको तौल बढ्न सक्छ। र अर्को कुरा चाहिँ यदि एक्सर्साइज गरेर शरीर चाहिँ राम्रो बनाउँछु भन्ने सोच्नु भएको छ भने त्यो फेरि ठिक छ, फुर्तिलोको लागि, आफ्नो हेल्थको लागि होइन, त्यो शरीर राम्रो पार्नको लागि चाहिँ एक्सर्साइज गर्नुभएको छ, त्यो एकदमै जरुरी छ र एकदमै राम्रो पनि कुरा हो। तर वेटको केसमा के छ भने हजुरले चाहिँ वेट बढाउनु हुँदैन भने चाहिँ हजुरले प्रोटिनयुक्त खानेकुरा चाहिँ अलिक कम खाने गर्नुपर्छ है। वेट शरीरको दुई कारणले बढ्छ, एउटा चाहिँ मासु बढेर, अर्को चाहिँ बोसो बढेर होइन। बोसो बढेर वेट बढ्दाखेरि शरीर एकदम नराम्रो देखिन्छ, भद्दा देखिन्छ र मासु चाहिँ त्यति छिटो नबढ्ला, तर मासुले पनि वेट बढ्दै जान्छ, त्यो चाहिँ अलिकति ढिलो है, त्यति सजिलै चाहिँ मासु शरीरमा नलाग्न सक्छ। र हजुरले यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ हजुरको एक किसिमको बानी छ, एक्सर्साइज गर्नुभएको छ, टन्न खानुहुन्छ भने चाहिँ हजुरलाई फेरि एक्सर्साइजले गर्दा हजुरको वेट चाहिँ फेरि बढी हुन पनि सक्छ है। त्यो कोही कोही कुराहरू चाहिँ हामीले ठिक गर्छु भन्दाखेरि चाहिँ बेठिक भएको हुनसक्छ। यति बुझ्नुहोस् कि एक्सर्साइज गर्दा शरीर राम्रो हुन्छ तर वेट बढ्न पनि सक्छ। तर हजुरलाई कुनै पनि हालतमा वेट घटाउनु छ भने खानेकुरा पनि कम खानु पर्यो, एक्सर्साइज पनि त्यही किसिमले ठिक्क मात्रै गर्नु पर्यो। र अर्को कुरा, हजुरले एक्सर्साइज गर्दा स्लो गर्नुहुन्छ कि फास्ट गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ, किनभने जति स्लो गर्नुहुन्छ त्यति हाम्रो शरीरको बोसो युजमा आउँछ। मैले हजुरलाई पहिला पनि भिडियोहरूमा बताएको थिएँ, हजुरले एक्सर्साइज गर्दा अलि विचार गर्नुपर्छ र बरु यो कुराहरू चाहिँ कस्तो एक्सर्साइज गर्ने र के का लागि गर्ने अलि विज्ञ व्यक्तिसँग पनि सल्लाह लिनुहोला, किनभने हामीले सुल्टो गर्छु गर्दा कहिलेकाहीँ हामी अलमल्लिन्छौँ र हामीले गरेको नकारात्मक असर परिराखेको हुन्छ है। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। आफ्नो आफन्तहरू साथीभाइ सबैलाई यो कुरा सेयर गरिदिनु होला कि उहाँले वेट बढाउने हो कि अथवा घटाउने हो, शरीर राम्रो पार्ने हो कि जस्ट वेटको लागि एक्सर्साइज गर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कुरा राम्रोसँग जानकारी हुन जरुरी छ। यो कुराहरू चाहिँ आफ्नो आफन्तहरूलाई सेयर गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।